विभिन्न घटनामा आमा बुवा गुमाउनुभएका 82 जना बच्चाहरू जसले विषमखो नारायण, किटिने मावि र बुद्ध माविमा पढ्ने गर्नुहुन्छ। मामा घर अनाथालय आश्रम ललितपुर, छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर, मानव सेवा फाउन्डेसन नेपाल कलङ्गी काठमाडौँको सहयोगार्थ आज 155 जनाभन्दा बढी गुरुदेवहरूले आफ्नो आचरणमा रहेर अलौकिक तरिकाले लाखौँ लाख हवन दैनिक रूपमा गरिरहनु भएको छ। देवी प्रतिभाज्यूको मुखारविन्दबाट निश्चित अमृतमय भागवत कथा वाणी यहाँहरूले निरन्तर श्रवण गरिरहनु भएको छ। परम पूज्य राधिका दासी माताज्यूको मुखारविन्दबाट यहाँहरूको उपस्थितिले हामीलाई अत्यन्तै ठुलो बल र शक्ति ममता पुगेको छ। र हाम्रो जीवनकालमा एकपटक भगवान पाशुपत क्षेत्रको सानिध्यमा, बागमती मैयाको सानिध्यमा र कैलाश क्षेत्रको काखमा हामी आज ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 प्रभु परमात्मा जगत अधिपतिको हृदय श्री चरणमा कोटि कोटि वन्दना र प्रणाम टक्राउँदै आज हवन सुरुवात भएको त अलिकति बढी नै भइसकेको छ। 28 गते भनेपछि 28, 29, 30, 31 र लगभग 15 दिन भइसकेको छ। र अत्यन्तै पहिलो दिनदेखि नै असारको 22 गते मोटरसाइकल र्याली, यसै गरी 24 गते ट्याक्सी र्याली, अनि त्यसपछि गएर 26 गते रिक्सा र्याली, 27, 28 र 29 पैदल यात्रा, 30 गते साइकल र्याली भए पश्चात 31 गते विशाल शोभा कलश यात्रा हामीले सम्पन्न गरे पश्चात 1 गते समुद्घाटन र आषाढ महिनाको 28 गते हामीले पूर्वाङ्ग गरेका थियौँ पञ्चाङ्ग निर्णायक समितिले दिनुभएको शुभ साइत अनुसार। र यहाँहरू सबैलाई आज यो कोटिहोम महायज्ञको अवसरमा स्वागत, अभिनन्दन, सम्मान र प्रेम टक्राउन चाहन्छु। परम पूज्य, परम वन्दनीय, प्रातस्मरणीय, हामी सबैको आस्थाको केन्द्रबिन्दु परम पूज्य विश्वविख्यात अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यूको मुखारविन्दबाट निश्चित अमृतमय भागवत कथा वाणी यहाँहरूले निरन्तर श्रवण गरिरहनु भएको छ। यसभन्दा अगाडि हाम्रो चर्चित कथावाचिका परम पूज्य राधिका दासी माताज्यूको मुखारविन्दबाट यहाँहरूले कथा श्रवण पनि गर्नुभयो र बिहानी सत्रमा पूज्य वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवबाट यहाँहरूले कथा श्रवण गर्दै आइरहनु भएको छ। र देवीज्यूप्रति कोटि कोटि वन्दना, प्रणाम, उहाँको श्रीचरणमा नमन। र विशेष गरेर अब 25 गतेबाट म पनि मञ्चमा कथाको लागि बस्नेछु र यहाँहरू सबैको माया, प्रेम, आशीर्वाद प्रारम्भिक दिनबाट भइराखेको छ। यहाँहरूको उपस्थितिले हामीलाई अत्यन्तै ठुलो बल र शक्ति, ममता पुगेको छ। र कोटिहोम यज्ञ एउटा अद्भुत, उदाहरणीय, अलौकिक, ऐतिहासिक, अविस्मरणीय, अकल्पनीय, अवर्णनीय रूपमा अगाडि बढिराखेको छ। यो यहाँहरूको कारणले यो सम्भव भएको हो र म यहाँहरूप्रति शिर झुकाएर नतमस्तक छु कि यो यज्ञलाई साँच्चीकै एउटा इतिहासका पानामा सुनौला अक्षरले लेखिन लायक यहाँहरूले बनाइदिनु भएको छ। कैलाश क्षेत्रमा आज 155 जनाभन्दा बढी गुरुदेवहरूले आफ्नो आचरणमा रहेर अलौकिक तरिकाले लाखौँ लाख हवन दैनिक रूपमा गरिरहनु भएको छ। करोडौँ पुर्याउने तयारीमा उहाँहरू हुनुहुन्छ। त्यसै गरी तल भुवनेश्वर लिएर पार्थिव शिवलिङ्ग निर्माण भइरहेको छ। करोड शिवलिङ्ग निर्माण गरेर करोड बेलपत्रद्वारा पूजन गरिने, सुमार्गी भवन दायाँ बायाँ सांस्कृतिक कार्यक्रम सँगसँगै विभिन्न शास्त्रको पाठ पारायण, ग्रन्थहरूको पाठ पारायण, वेदको पाठ पारायण, 18 पुराण इत्यादि सबै कर्महरू भइराखेका छन्। र यो कार्य रुद्राभिषेक आदि सबैको कार्यक्रम अगाडि बढिराखेको छ। मामा घर अनाथालय आश्रम ललितपुर, छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर, मानव सेवा फाउन्डेसन नेपाल कलङ्गी काठमाडौँको सहयोगार्थ यो यज्ञ र विश्व शान्ति र राष्ट्र कल्याणको लागि निस्वार्थ रूपले भगवानमा समर्पित भएर विगत 17 वर्षदेखि मैले यो क्षेत्रमा काम गर्दै आइराखेको छु। अहिले 33 वर्ष पुग्दै गर्दाखेरि सयौँ यज्ञहरू सम्पन्न गरेर कोटिहोमको सङ्कल्प पुरा हुने तयारीमा अगाडि बढिरहेको छ। यहाँहरू सबैको उपस्थिति, सहयोग, माया, प्रेम, सद्भाव, सुझाव, सल्लाह सबै कुरा यहाँहरूको अपेक्षा राख्दै आगामी 15 गतेसम्म उहाँको यहाँ समुपस्थिति, यहाँ विराजमान हुनुहुने कुरा छ। यदि उहाँ पनि त्यो मिलेन भने भोलिसम्मको लागि चाहिँ 100% नै उहाँले अनुमोदन र स्वीकार्यता हामीलाई दिनुभएको छ र भोलिबाट पूज्य देवीजीको मुखारविन्दबाट बिहानीको समयमा, किनकि बिहानको समयमा व्रत बस्ने धेरै भक्तहरू बिहान आउनुहुन्छ, दर्शन पशुपतिनाथको गर्नुहुन्छ, फेरि दिउँसोसम्म देवीजी आउँदा धेरै ढिला पनि हुन्छ, 3 3:30 बज्छ, हामी दर्शन भेट पाउन सकेनौँ, कथा सुन्न पाएनौँ भने धेरैको त्यो टिभीमा लाइभमा भन्दा पनि प्रत्यक्ष कथा सुनेको त्यसको धेरै महत्त्व छ। आकाश जमिनको, आकाश पातालको फरक हुन्छ त्यो बाहिर सुन्नु र प्रत्यक्ष व्यासपीठमा बसेर देवीजीको अगाडि कथा श्रवण गर्न पाउनु भनेको यो अत्यन्तै दुर्लभ कुरा हो। उहाँ जसको वक्ता हामीले छिटो पाउँदैनौँ, चाहँदा बित्तिकै पाउन सकिँदैन, अत्यन्तै कठिन विषय छ। 1.5 वर्ष अगाडिदेखि उहाँको समितिसँग, उहाँसँग, उहाँको पिताजी, परिवार सबैको सहयोग साथ मायाले यो सम्भव भएको हो, अन्यथा उहाँलाई ल्याउनको लागि अत्यन्तै गाह्रो पनि छ। अन्तर्राष्ट्रिय स्तरबाट उहाँबाट ल्याउनु पर्ने हुन्छ। धेरै कार्यक्रमलाई पर सारेर यो समय मिलाइएको थियो। 11 दिनको, पहिला 7 दिनको तय भयो, पछि फेरि हामीले 11 दिनको लागि कुनै पनि हालतमा उहाँलाई यहाँ बस्नुपर्छ भनेर धेरै गरिसकेपछि उहाँलाई धेरै इच्छा छ नेपालमै लामो समय बस्ने, यहाँहरूसँग भलाकुसारी गर्ने, नाच्ने, गाउने, रमाउने, कथा सुनाउने, सबैलाई आफ्नो माता र पिता उहाँले ठान्नु भएको छ। साँच्चीकै उहाँका जुन आचार्यजीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँको व्यवस्थापन समिति हुनुहुन्छ, यति सरल र यति सहज हुनुहुन्छ कि मलाई आश्चर्य लागेको छ। उहाँको अहिले भारतमा तेस्रो नम्बरमा, पहिलो नम्बरमा जया किशोरीजी, दोस्रो नम्बरमा चित्रलेखाजी र फलोवर्सको हिसाबले, कथा व्यस्तताको हिसाबले तेस्रो नम्बरमा भारतमा 1 अरब 40 करोड मान्छे भएको देशमा मलाई लाग्छ अब नेपालको पशुपतिनाथको आशीर्वादले पहिलो नम्बरमा पर्नको लागि अब यो धेरै महिना कुर्न पर्दैन। हेर्नुहोस्, 23 लाखभन्दा बढी फलोवर्स र 10-12 लाखभन्दा बढी युट्युबमा सब्सक्राइबर भएको उहाँ एकमात्र हाम्रो नेपालको गौरव, नेपाल राष्ट्रको गहना, हामी सबैको नेपाली आमाकी प्यारी सुपुत्री चेली हुनुहुन्छ, जसको नाम लिँदा जति वन्दना गरे पनि, जति प्रशंसा गरे पनि, जति उहाँको बारेमा वर्णन गरे पनि उहाँसँग सँगै बोल्दा, हाँस्दा, रमाउँदा, उहाँका ज्ञान गुणका कुरा सुन्दाखेरि एउटा साँच्चीकै छुट्टै एउटा मनमा शान्तिको अनुभूति, सुखको अनुभूति, जीवनमा कुनै समृद्धि र ठुलो उपलब्धिको अनुभूति मैले प्रत्यक्ष त्यो मैले पाएको छु। तसर्थ यो कोटिहोम आज यहाँसम्म आएर सफलताको बिन्दुमा अहिले राष्ट्र र विश्वमा एउटा साँच्चै चर्चाको विषय, खोजको विषय, एउटा अनुसन्धानको विषय र अचम्मको विषय यो सबैलाई भइराखेको छ। यो देवीजीको आशीर्वाद, हाम्रा वक्ताहरूको आशीर्वाद र आम श्रद्धालु भक्तजनहरूको आशीर्वाद, साथ माया र सहयोगले यो सम्भव बनाएको। आफैले आफैलाई जोरदार तालीले सम्मान गरिदिन म आग्रह गर्दछु। पशुपतिनाथको, भोलेनाथको हामीलाई कृपा भयो, राष्ट्रको कृपा भयो, ती अनाथ बालबालिकाको आँसु पुछ्ने हामी अभियानमा छौँ। हेर्नुहोस्, यति महान कर्ममा हामी लागिरहेका छौँ। ललितपुरमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, भक्तपुरमा गएर आश्रम हेर्न सक्नुहुन्छ। न विदेशबाट 1 रुपियाँ सहयोग पनि छैन, नेपाल सरकारको 1 रुपियाँ पनि सहयोग छैन, तर पनि कथा वाचन गरेर ठाउँ ठाउँमा मागेर भक्तहरूलाई बिन्ती भाव गरेर रिझाएर उहाँहरूसँग विभिन्न ठाउँमा गएका धान, चामल, साग सब्जी जम्मा गरेर ल्याएर बच्चाहरूलाई हाम्रो समितिले पालिराखेको छ। विभिन्न घटनामा आमा बुवा गुमाउनु भएका 82 जना बच्चाहरू जसले विषङ्खो नारायण, किटिने मावि र बुद्ध माविमा पढ्ने गर्नुहुन्छ, आएको 2-3 महिनामै कक्षा जम्प गर्नुभएको छ। 4मा भर्ना गरेको एकैपटक 6मा जानुभएको छ। विद्यालयको प्रथम हुनुभएको, विद्यालयको होल फर्स्ट हुनुभएको छ, कक्षाको प्रथम हुनुभएको छ। 145 जनामा 7औं 10औं स्थानमा परेका छन्। एकै महिनामा त्यति परिवर्तन भएको छ। सङ्गीत सिकाएका छौँ, 6 पटक हामीले खाने व्यवस्था गरेका छौँ। संस्कृत योग कक्षा, सङ्गीत बाहिरबाट शिक्षकलाई हायर गरेर उहाँहरूलाई पैसा दिएर हामीले चाहिँ पढाउने व्यवस्था आश्रममै पनि गरिएको छ, बाहिर पढ्ने व्यवस्था पनि छ। यहाँ हिजो अस्ति पनि उहाँहरूको नृत्यहरू, उहाँका प्रस्तुतिहरू तपाईँहरूले बिचमा देख्नु नै भयो होला। तसर्थ उहाँहरूको भविष्यको लागि हामीले यो कर्म गरेका छौँ।